देखिराख्नु भएको छ यहाँ खोलामा यत्रो पानी छ है, यति सङ्लो यति बगिरहेछ र हाम्रो देउरालीमा चाहिँ यति विकट छ, यति समस्या छ पहिलेदेखि नै। त्यही भएको कारणले गर्दाखेरि यो 3 लाख लिटरको ट्याङ्की निर्माण गरेपछि केहीसम्म चाहिँ राहत हुन्छ कि भन्ने उद्देश्यले चाहिँ यो निर्माण गर्न गइरहेका हामी।
दर्शक महानुभावहरू, यहाँहरू तपाईँहरू देखिरहनु भएको छ।
सम्म चाहिँ भएको हो होइन। तपाईँको जस्तै अब योभन्दा अगाडि याकथुङ डिएलओ, त्यस्तै अब मुग्लुङ डिएलओ, अनि किसान चोक तिर्बेट डिएलओ, त्यस्तै आप्रा चौरी डिएलओ र आज चाहिँ सगरमाथा डिएलओ। विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो व्यक्तिगत तर्फबाट र खानेपानीको तर्फबाट पनि, किनभने यतिका धेरैमा चाहिँ डिएलओबाट चाहिँ यसरी श्रमदान आइदिनु भएको छ। उहाँहरू नभएका सायद यो सम्भव पनि हुँदैन थियो र उहाँहरूले जुन खालको चाहिँ श्रमदान दिएर चाहिँ यो खालको काम गरिदिनु भएको छ, त्यही भएको कारणले उहाँहरूलाई डिएलओहरूलाई अब अथवा यो डिएलओ श्रमदान आइराख्नु हुने जति पनि श्रमदाताहरूलाई मेरो खानेपानी तर्फबाट र म व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ यो साउने टारमा निर्माण भइरहेको खानेपानी ट्याङ्कीको ढलाइका लागि जाँदै हुनुहुन्छ। म पनि उक्त ठाउँमा रिपोर्टिङ गर्नको लागि लागिरहेको छु। यता पनि दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हेर्नुहोस् त, अगाडि यसरी हामी जाँदैछौँ र अन्य दाजुभाइ दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो तल जुन ठाउँ देखिएको छ यो गहिरो ठाउँमा यहाँ चाहिँ यो खानेपानी ट्याङ्की निर्माण भइरहेको छ र आज श्रमदान गर्ने दाजुभाइ दिदीबहिनीहरूको निकै धेरै सहभागिता रहेको छ। म अहिले उक्त ठाउँ नजिक जानेछु र कसरी श्रमदान भइरहेको छ भन्ने पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ देखिरहेको छौँ एकले अर्कोलाई पास गरागर भइरहेको छ। पक्कै पनि यसरी श्रमदानका रूपमा हामीले काम गऱ्यौँ भने यो कुनै पनि कार्य हामीले सहज रूपमा गर्न सक्छौँ। यताबाट पनि हाम्रो दिदीबहिनी दाजुभाइहरूले यसरी यो जुन ढलाइको सामान भनौँ यो मसला प्रदान गरिरहनु भएको छ भने अर्कोतर्फ यता माथिल्लो साइडबाट पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ अथवा श्रमदान गरिरहनु भएको छ। यसले सबैमा एकताको रूपमा एकताले नै जस्तै गाह्रो काम पनि गर्न सकिन्छ भन्ने देखाउँछ। यो एकताको बलले नै सबैभन्दा ठुलो सहयोग हुन्छ। गर्न नसकिने काम पनि सहज रूपले गर्न सकिन्छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यो भिडियो यही ठाउँमा आएर प्रत्यक्ष रूपले देखाइरहेको छु र यहाँ आज धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू त्यस्तै दाजुभाइहरू यहाँ आउनुभएको छ। यसरी श्रमदान गरिरहनु भएको छ। पक्कै पनि एउटा धरान चाहिँ श्रमदानको सहर हो भनेर चिनिन्छ भनेर धरानका मेयर हर्क साम्पाङले बताइ रहेको अवस्थामा अहिले धरान ५ मा पनि यसरी श्रमदान भइरहेको छ। यति ठुलो ट्याङ्की यहाँ निर्माण भइरहेको हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, म अझ अगाडि बढिरहेको छु। ठाउँ त छैन जाने ठाउँ, तथापि म अगाडि बढ्ने कोसिस गरिरहेको छु। म यसको दक्षिणतर्फ पनि धेरै श्रमदाताहरू यसरी श्रम गरिरहनु भएको छ।
चाहिँ यसरी एकअर्कामा पास गरागर गरिरहनु भएको छ।
यो युट्युब चाहिँ हाम्रो ओभर किलर आउँछ है दाजुभाइ, यो
ल उहाँ हाम्रो बहिनी भन्दै हुनुहुन्छ हाम्रो काम गरेको चाहिँ जस्ताको तस्तै देखाउनुपर्छ भन्दै हुनुहुन्छ होइन?
किलर आउँछ है हाम्रो।
ल गुड गुड भेरी गुड। हाँस्दै रमाउँदै काम गर्नुपर्छ होइन र?
कति रमाइलो छ मासु पाक्दैछ हाम्रो दिदीहरू आलु
आलु तास्दै, मासु भन्दै आलु तास्दै हुनुहुन्छ। ल यता हाम्रो इन्द्र बहिनी लगायत सरिता बहिनी यहाँ चाहिँ श्रमदाताहरूलाई खाजा नास्ताको लागि तयार बनाउँदै हुनुहुन्छ हो। ल यसै गरी म यतातर्फ लाग्नेछु। यहाँ चाहिँ हाम्रो जो चाहिँ यता मिस्त्री भर्ने साथीहरू हुनुहुन्छ, हाम्रो सर पनि हुनुहुँदो रहेछ। म अहिले एकछिनमा सबैसँग उहाँहरूको केही भनाइहरू लिनेछु, राख्नेछु। त्यस्तै गरी यता बलुवा टोली हुनुहुन्छ, बोक्ने हुनुहुन्छ, यहाँ मेसिन यसरी चलिराखेको छ। दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो चेरा खोलामा यति ठुलो पानी बगिरहेको छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो पानी यति ठुलो, यति सफा पानी बगिरहेको अवस्था छ। सम्पूर्ण दर्शक महानुभावहरू, यसरी यो एकले अर्कोलाई श्रमदानले नै यति ठुलो ठुलो कामहरू भइरहेको छ। म अझ माथिल्लो साइडमा लाग्नेछु। ल उहाँ भन्दै हुनुहुन्छ सगरमाथा टोल विकास संस्थाले चाहिँ निकै ठुलो जनश्रमदानमा सहयोग गर्दैछ भनेर भनिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँहरू तपाईँहरू देखिरहनु भएको छ यो माथि एक साइड यो पल्लो साइड हो भनेपछि यता पनि यो उता पनि यसरी पास भइरहेको छ। दर्शक महानुभावहरू, यही हो ट्याङ्की निर्माण यसरी भइरहेको छ। एकापट्टिबाट मसला पास गरागर भइरहेको छ भने अर्को तर्फबाट चाहिँ त्यो खाली जुन बकेट रहेको छ त्यो चाहिँ पास भइरहेको छ भने चाहिँ दुई लाइन छ। दुई लाइन मध्येमा एक लाइन चाहिँ मसला पास गरेर परबाट मिस्त्रीहरूले चाहिँ जुन ठाउँमा उहाँहरूले फिलिङ गरिरहनु भएको छ, भरिरहनु भएको छ, देखिरहनु भएको छ भने त्यो खाली रहेको जुन बकेटहरू छ त्यो पछाडिबाट यसरी पास भइरहेको छ। हेर्नुहोस् त कति मजाले मिलेर काम भइरहेको छ। यसरी काम गर्ने हो भने यो देश बन्नको लागि धेरै समय लाग्दैन, कम्तीमा पनि थोरै समयमा धेरै काम गर्न सकिन्छ भनेर यो एउटा कार्यले पनि देखाउन सक्छ, अथवा यो कार्यबाट पनि हामीले शिक्षा लिन सक्छौँ। दर्शक महानुभावहरू, यसरी यो ठाउँमा खानेपानी ट्याङ्की निर्माण भइरहेको छ। यो खानेपानी ट्याङ्की निर्माणले पक्कै पनि हरेक वर्ष प्रत्येक वर्ष खानेपानीको समस्या भइरहेको अवस्थामा यसरी एउटा ट्याङ्कीले निकै राहत पुग्नेछ भन्न सकिन्छ। र यहाँ ज्येष्ठ नागरिकहरू पनि मैले देखिराखेको छु। सायद उहाँहरू आफै आउनुभएको, उहाँहरू आफै आएर उहाँहरू काम गर्नुभएको छ। हाम्रो खानेपानी अध्यक्ष लक्ष्मी लिम्बू पनि खटिरहनु भएको मैले देखिरहेको छु। दर्शक महानुभाव, म अझै नजिक जानेछु। यता भर्ने काम भरिरहनु भएको छ। जुन यता जुन तगारी थियो जसलाई चाहिँ त्यहाँ सफाइ गर्नुपर्ने हुन्छ र त्यहाँ निकै टाँसिएको छ र त्यहाँ सफा गरिसकेपछि यता अलिकति हल्का हुन्छ। हाम्रो भनौँ खानेपानी देउराली खानेपानी सरसफाइ तथा उपभोक्ता समितिका अध्यक्ष लक्ष्मी लिम्बू उहाँ स्वयं खटिरहनु भएको छ। अन्य सबै साथीहरू पल्लो साइडमा पनि खटिरहनु भएको छ। पल्लो साइडमा चाहिँ मसला पास गर्ने। दर्शक महानुभावहरू, जुन यो चाहिँ एउटा सेटिङ गरेको छ, जति भाग छ त्यो भाग चाहिँ आज ढलाइ गर्ने कार्य अथवा ढलाइ हुने भएको छ। योभन्दा माथि चाहिँ स्ल्याब हाल्ने भन्ने कुरो बुझिएको छ। म अहिले पुनः अध्यक्षज्यूसँग केही कुराहरू त बुझ्दै नै छु। अहिले चाहिँ तपाईँहरूलाई यो कार्य मात्रै देखाइरहेको छु। दर्शक महानुभावहरू, अहिले यो जुन साउनेटारमा चाहिँ 3 लाख भन्दा बढी लिटरको यो खानेपानी ट्याङ्की निर्माण भइरहेको छ। अहिले हाम्रो फ्रेममा हुनुहुन्छ देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष लक्ष्मी लिम्बू। लक्ष्मीजी, यहाँलाई स्वागत छ।
सर्वप्रथम त म लक्ष्मी लिम्बू, म देउराली खानेपानी उपभोक्ता सरसफाइ समितिको अध्यक्ष। र यो हाम्रो चाहिँ ट्याङ्की अहिले जुन पछाडि निर्माण भइरहेछ, यो ट्याङ्की चाहिँ हाम्रो फुल पुरा लागत इस्टिमेट भनेको चाहिँ हाम्रो 66,585 रुपियाँ हो। अनि सर्वप्रथम त अब यो हाम्रो कस्तो भने पिउने पानी एकदमै आवश्यकता भएको कारणले गर्दाखेरि पिउने पानी आज आयो, आज 2 घन्टा आयो, भोलि नआएर पर्सि आउने प्रचलन छ हाम्रो देउरालीमा। र त्यसको लागि चाहिँ हाम्रो अब देखिराख्नु भएको छ यहाँ खोलामा यत्रो पानी छ है, यति सङ्लो यति बगिरहेछ। र हाम्रो देउरालीमा चाहिँ यति विकट छ, यति समस्या छ पहिलेदेखि नै। त्यही भएको कारणले गर्दाखेरि यो 3 लाख लिटरको ट्याङ्की निर्माण गरेपछि केहीसम्म चाहिँ राहत हुन्छ कि भन्ने उद्देश्यले चाहिँ यो निर्माण गर्न गइरहेका हामी।
हुन्छ।
तपाईँको फर्स्ट चाहिँ हाम्रो जमिनमा सुरुमा चाहिँ अब जेसिबीले खन्यौँ, जेसिबी खनिसके पश्चात चाहिँ हामीले सोलिङ गऱ्यौँ, सोलिङ पछि पिसिसी, पिसिसी पछि फेरि माथि जुन इन्जिनियरको भनाइअनुसार जुन इन्जिनियरको चाहिँ जुन टार्गेटलाई गरेर हामीले त्यो हाम्रो मुनिको ढलाई पनि पिसिसी माथि चाहिँ 1 फुटको ढलाई गरेको छौँ 12 इन्चको। र यो हाम्रो जति पनि वाल वरिपरि छ जति छ स्टेप बाई स्टेप हाम्रो 12 इन्चकै ढलाई हो, जति पनि सबै 12 इन्चकै ढलाई हो।
माथि चाहिँ के हुन्छ अब?
योभन्दा माथि हाम्रो अब लगभग लास्ट भनेको बिम बस्छ, बिम पछि स्ल्याब हुन्छ।
ए, स्ल्याब अन्तिममा चाहिँ।
हजुर हजुर, अन्तिममा।
भने चाहिँ 3 लाख लिटर है।
हजुर हजुर।
भनिसकेपछि यसले कति उपभोक्ताहरूलाई चाहिँ धान्न सक्छ भन्ने यहाँलाई लाग्छ?
तपाईँको अब लगभग हाम्रो चाहिँ कस्तो छ भने यो ट्याङ्कीको उद्देश्य चाहिँ मैले हेरिराख्दाखेरि मैले अब यसको चाहिँ यसलाई चाहिँ मध्यनजर गर्दाखेरि जस्तै अब हाम्रो चाहिँ अब अहिले यो पानी चाहिँ अहिले अब बर्खायाममा चाहिँ प्रशस्त हुँदाखेरि हाम्रो आफ्टरमा लाने होइन, आफ्टर पश्चात चाहिँ यो पछि चाहिँ अब हाम्रो तलतिर त्यो जुन पिचदेखि तलतिर चाहिँ हाम्रो जरुरा पानी चाहिँ मङ्सिर पुस के अरे चाहिँ तपाईँको चैत वैशाखमा चाहिँ यो पानी चाहिँ यहाँनिर चाहिँ हाम्रो स्टोर गरेर तलतिर चाहिँ जुन नपुग्ने ठाउँमा छ त्यसमा दिने। अहिले जति पनि जरुरा पानी तल चलिरहेछ त्यो दिनरात प्राप्त चलिरहेछ। यो पानी चाहिँ हाम्रो त्योभन्दा माथि माथि चाहिँ तपाईँको आज 2 घन्टा आयो, भोलि नआउने पर्सि आउने प्रचलन चाहिँ कम्तीमै हामीले डेलीमै दिनुपर्छ भन्ने उद्देश्यले यो काम गरिरहेको। अहिले जुन खालको चाहिँ जरुरा पानी चाहिँ हाम्रो कन्टिन्यू दिन रात नै गइरहेछ होइन, त्योभन्दा जुन जरुरा पानी चाहिँ जसले पाउनु भएको छैन उहाँ चाहिँ आज 2 घन्टा आएन भोलि नआएर पर्सि आउने प्रचलन छ, यसलाई चाहिँ तोड्दै हामी चाहिँ दिन प्रतिदिन दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो काममा लागिरहेछौँ।
भनेपछि अहिले त यो जेठ, असार, साउन, भदौको बेला पनि यहाँ खोलामा त यति ठुलो सफा पानी बगिराखेको अवस्थामा पनि देउरालीवासी उपभोक्ताहरूलाई चाहिँ दिन बिराइ बिराइ दिनु परेको अवस्था देख्दा त अझै खानेपानीको त ठुलो समस्या जस्तो देखियो होइन?
हजुर हजुर, एकदम ठुलो समस्या। अब हेर्नु न, अब हाम्रो कस्तो भने चाहिँ अलिकति कहीँ कतैबाट पनि सहयोग भन्ने अलिकति केही अहिले भर्खर प्रदेशले चाहिँ 20 लाख दिएको छ होइन, त्योभन्दा अगाडि हामीले अब 5 लाख दिएकोले गर्दा केही थप गरेर चाहिँ हाम्रो खानेपानीकै पैसाहरू केही थप गरेर योभन्दा अगाडि पनि हामीले अँधेरी खोलाको पानी उठाएको छौँ होइन। अहिले त्यही भएको कारणले गर्दा यो चाहिँ हाम्रो विशुद्ध यो चाहिँ हाम्रो देउराली खानेपानीको उपभोक्ताको मात्रै बजेट हो यो चाहिँ होइन।
यो चाहिँ जुन 33,60,000 भन्नुभयो, यो चाहिँ देउराली खानेपानी उपभोक्ताहरूको मात्रै हो? ए
33,66,585 चाहिँ यो विशुद्ध देउराली खानेपानीको मात्रै हो यो बजेट चाहिँ।
ए भनेपछि यो कहिलेसम्म सिद्ध्याउने लक्ष्य राख्नु भएको छ?
अब यो हाम्रो वालको ढलाइ त हाम्रो यो अन्तिम चरण हो। अब त्यसपछि हाम्रो चाहिँ यो सेटिङ भनेको योभन्दा माथि स्लेबको लागि धेरैमा धेरै गयो भने तपाईँको हप्ता दिनसम्म जाला। त्यसपछि हाम्रो चाहिँ त्यो सेटिङ गरे पश्चात चाहिँ हाम्रो रड बस्छ, रडपछि हाम्रो फेरि ढलाइ नै हुन्छ। ढलाई गरिसकेपछि हाम्रो त्यहाँनिर चाहिँ बाहिरको भागहरू चाहिँ हाम्रो कति प्लास्टर गर्ने हुन्छ, प्लास्टर गरिसकेपछि हाम्रो त्यसलाई पनिङ तान्ने कामहरू हुन्छ। अनि त्यसपछि भित्र खोलिसकेपछि यो हामीले जति सक्दो चाँडोभन्दा चाँडै हाम्रो कम्तीमा यो दसैँ अगाडि नै हामी चाहिँ यसलाई सुचारू गरौँ भन्ने उद्देश्य छ।
ए भनेपछि यहाँबाट दसैँभन्दा अगाडि नै देउरालीवासी अथवा उपभोक्ताहरूले खानेपानी पाउँछन्।
पाउँछ भन्ने त्यो तरिकाले चाहिँ हामीले त्यो कन्सेप्ट राखेर चाहिँ त्यो काम गरिरहेछौँ।
केही अरू भन्नु बाँकी छ कि लक्ष्मीजी?
अब अरू त त्यस्तै हो होइन। अब सर्वप्रथम त हाम्रो अब हामी पनि देउरालीमा धेरै वर्षदेखि बस्दै आएको होइन, यहाँको विषयहरू चाहिँ हामीले चाहिँ अब सबै जानिरहेको भोगिरहेको कारणले गर्दाखेरि केही मात्रामा पनि अलिकति पानी मात्र पनि केही मात्रामा पिउने प्राप्त गर्न सक्यो भने हाम्रो चाहिँ अब देउरालीलाई केही सुधार गर्न सकिन्छ। यस्ता कुराहरू चाहिँ मध्यनजर गर्दै अहिले हामीले चाहिँ यो 3 लाख लिटरको ट्याङ्की निर्माण गर्दै गर्दाखेरि भोलिको दिनमा चाहिँ जुन खालको खानु पाउनेले खानु पाइरहेछ, खानु नपाए कति दुःख पनि छ। त्यही भएको कारणले गर्दाखेरि खोलाभरि पानी यति सङ्लो यति राम्रो पानी बगिरहेछ है, 24 घन्टा दिन रात यसरी बगिरहेछ। तर हाम्रो उपभोक्ता अथवा हाम्रो गाउँठाउँमा चाहिँ पानी नभएको कारणले गर्दाखेरि यो पानी दियो भने हामी दिन प्रतिदिन कन्टिन्यू गर्न सकिन्छ कि भन्ने उद्देश्यले पनि लागिरहेछौँ। जुन आठपारको 90 एमएमको पाइप चाहिँ हामी माथि झोडापाटा लान्छौँ र यो पानी चाहिँ त्यहाँ लान्छौँ। र त्यसरी चाहिँ अब अहिले जुन जुन नपुगेको ठाउँमा चाहिँ डेली बाई डेली दिने भन्ने हाम्रो टार्गेट हो। हाम्रो देउराली खानेपानी उपभोक्ता स्वास्थ्य समितिको चाहिँ सबैको त्यो टार्गेट भएको कारणले गर्दाखेरि यो काम हामीले चाहिँ तपाईँको साउन 11 गते सायद भएकोले गर्दाखेरि हामीले साउन 13 गतेदेखि अहिले आज हाम्रो भदौको 5 गतेसम्म आउँदाखेरि हाम्रो वालको चाहिँ लास्ट चरणको ढलाइ हो। र अब यो पश्चात चाहिँ हाम्रो अन्तिम भनेको चाहिँ तपाईँको चाहिँ माथि स्ल्याब ढलाइ रहेको छ। त्यही भएको कारणले गर्दाखेरि हामी हुँदै गर्दा हामी भए अनुसारले चाहिँ भोलिको दिनमा किनकि अब यहाँ यत्रो पानी हुँदै गर्दाखेरि जनताले अथवा उपभोक्ताले पानीको चाहिँ कमीको महसुस नहोस् भन्ने उद्देश्यले चाहिँ हामी लागि परेको छौँ देउराली खानेपानी। सम्म चाहिँ भएको हो होइन। तपाईँको जस्तै अब योभन्दा अगाडि याकथुङ डेलो, त्यस्तै अब मुकुलम डिएलओ अनि किसान चोक त्रिवेणी डिएलओ, त्यस्तै आफ्रा चौरी डिएलओ र आज चाहिँ सगरमाथा डिएलओ विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो व्यक्तिगत तर्फबाट र खानेपानीको तर्फबाट पनि, किनभने यतिका धेरैमा चाहिँ डिएलओबाट चाहिँ यसरी श्रमदान आइदिनु भएको छ। उहाँहरू नभएका सायद यो सम्भव पनि हुँदैन थियो र उहाँहरूले जुन खालको चाहिँ श्रमदान दिएर चाहिँ यो खालको काम गरिदिनु भएको छ, त्यही भएको कारणले उहाँहरूलाई डिएलओहरूलाई अब अथवा यो डिएलओ श्रमदान आइराख्नु हुने जति पनि श्रमदाताहरूलाई मेरो खानेपानी तर्फबाट र म व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ए ल त हस् त, यहाँलाई धेरै धेरै धन्यवाद सन्तोषजी।
हस् त, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जति पनि अब जुन खालको चाहिँ अहिले आएर चाहिँ यहाँ हाम्रो नुवाखुम के अरे चाहिँ तपाईँको नुवाखुम मिडियाले चाहिँ जुन खालको चाहिँ हामीलाई पनि दिनरात यसरी चाहिँ यहाँ अब कुनै काम हुँदाखेरि यसरी आएर चाहिँ जुन खालको चाहिँ सबैमा चाहिँ यसरी पुऱ्याइदिने काम गर्नुभएको छ र यहाँको हाम्रो यो नुवाखुमको अब सञ्चालक अथवा प्रोपराइटर हाम्रो के चाहिँ हाम्रो सोडियम दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिडिया।
यहाँ आज हाम्रो ठुलो मात्रामा श्रमदान आएर पनि दाइले पनि यसलाई मध्यनजर गरेर चाहिँ कसरी पुऱ्याइदिन्छ चाहिँ उपभोक्ता अथवा जनता साथ भन्ने उहाँले जुन खालको गरिदिनु भएको छ उहाँलाई पनि हामी देउराली खानेपानी टिम र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
ल हस् त हस्। दर्शक महानुभावहरू, पक्कै पनि यो पर मैले अघि पनि देखाएको थिएँ, यति सफा पानी, यति भनौँ यो पानी देउरालीवासीहरूले खानु पाएको खण्डमा धेरै राम्रो हुने थियो अथवा सहज हुने थियो। अहिले पनि दिन बिरै बिरै खानेपानी बाँड्नुपर्ने अवस्था भन्ने कुरो उहाँले बताउनु भएको छ। अहिले यो भनौँ साउन भदौतिर त यत्रो खोलाको पानी यो बगेर गइराखेको छ। यो चाहिँ बगेको पानीलाई आम उपभोक्ताहरूको धारा धारामा पुर्याउन सकियो भने पक्कै पनि ठुलो राहत हुन्थ्यो होला। त्यही राहत दिनको लागि पनि आज देउरालीवासीहरू चाहिँ यसरी श्रमदानमा खट्नु भएको छ, आउनु भएको छ, उहाँहरूले श्रमदान गरिरहनु भएको छ। पक्कै पनि यो श्रमदानको ठुलो मूल्याङ्कन हुनेछ र अध्यक्ष स्वयं आफै खटिरहनु भएको छ। र यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, देउरालीवासी हुनुहुन्छ। दाजु, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
यो गोपाल श्रेष्ठ हो।
हजुर, अनि आज श्रमदान आउनु भएको छ।
श्रमदान आएको सबैलाई हाम्रो टोल विकास सगरमाथा टोल विकास संस्थाको सल्लाहकारको नाताले पनि सबैलाई परिश्रम गरेर हामीले आफ्नो जति 251 घर छ हाम्रो, त्यो समूहलाई हामीले परिकल्पना गरेर अहिले हामीले आजको दिनसम्म
हजुर हजुर हजुर। तपाईँ यो सगरमाथा टोल विकास संस्थाको सल्लाहकार हुनुहुन्छ होइन?
र
200 कति घर भन्नुभयो?
251 घर
251 घर परिवारबाट आज तपाईँहरू आउनु भएको छ।
र
अनि भनिदिनुहोस् न, यो श्रमदान गर्नमा कतिको तपाईँलाई ऊ छ, एउटा हौसला भनौँ होइन? कसैले बोलाएर त आएको होइन होला, जबरजस्ती त आउनु भएको होइन होला।
यो यसो हामीले बोलायो भन्दाखेरि के थियो भने हामी चाहिँ यसो हाम्रो अध्यक्षले फेसबुकमा लेखेको थियो, हामी पालो टोली भोलि छ र भोलि चाहिँ हामी कुनै पनि हालतले हामी सबैजना भेला भएर जाने भनेर त्यस्तो कुरा भएर अनि मैले आफ्नो गाउँ क्षेत्रमा सबैलाई फेरि घरमा गएर बोला भनेर अनि प्रदर्शन गरेर अनि ल्याएर अहिले हामी त्यही आएको छौँ।
ए हजुर। ए
कोही आउँदैछैन अझै पनि हाम्रो थपिएर होइन।
तपाईँको अध्यक्ष चाहिँ को हुनुहुन्छ सगरमाथा टोल विकास संस्थाको?
हाम्रो गोविन्द राई
उहाँ आउनु हुनुहुन्छ
उहाँ अहिले कता कहाँ हुनुहुन्छ उहाँ थाहा छैन।
हो? ए भनेपछि आज तपाईँहरूको यो श्रमदान गर्ने पालो।
र
अस्ति पनि आउनु भएको थियो यो तल्लो तल्लोमा?
तलमा हामी आउनु पाएनौँ, खबर गर्नु मैले अघि, तर खानेपानी केही पनि भएन।
हजुर।
अब हाम्रो टोली ग्रुपै आउँछ, हामीले सल्लाह गर्छौँ। अब अहिले अर्को पालो छ, हामी पालो पालो बोलाएको छौँ भनेर उहाँले भन्नुभयो खानेपानीले। त्यसले गर्दाखेरि अनि हाम्रो पालो चाहिँ आज परेको हो।
तपाईँहरूको टोलमा चाहिँ खानेपानीको कस्तो सुविधा छ?
हामीलाई त सुविधै छ अहिले, राम्रै सुविधा छ।
हजुर,
दिन बिहान पानी आउँछ होइन, अब दिन बिहान पानी आउँछ।
दिन बिराई बिराई पानी आइराखेको छ आजभोलि पनि।
अहिले चाहिँ हामीले अलिकति सुविधा के छ भने अलिकति मैले चाहिँ पछि अब यो माथि यो ढलाइ गर्दाखेरि चाहिँ अलिकति एउटा चेम्बर केही चाहिन्छ जस्तो लाग्यो मलाई।
हजुर।
किनभने चेम्बर यो पानी छोड्न गऱ्यो चेम्बर, किनभने अहिले यो अलिक मैला यो बाहिर पगेको मैलाको जुन पानी सब लाग्छ नि, हो त्यो चाहिँ एउटा चेम्बर बनाएर त्यसमा छानेर चाहिँ फेरि त्यहाँ हाल्नुपर्ने भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ।
हजुर हजुर। भनेपछि यो यति पर यहाँ हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, यति सफा पानी यहाँ बगिराखेको छ होइन। यो पानी देउरालीमा पुर्याउन सकियो भने त दिनैपछि पानी खानु पाइन्थ्यो नि होइन। सायद यही उद्देश्यले होला यो ट्याङ्की निर्माण भएको।
ए अब यो जस्तो अब पहिला यहाँबाट अब यो भत्कायो नि हाम्रो।
हजुर।
अहिले समस्या त के छ भने अहिले हामी तलबाट र अहिले चेराको पानी मात्रै काटेको छ माथिबाट है, चेरा पानी मात्रै काटेको त्यो पानी खाने माथिबाट चौरा चाहिँ।
अँ अँ
र अहिले हाम्रो तल्लो तलमा चाहिँ के छ भने हाम्रो यही जलगा पानी छ तल, त्यो जलगा पानी चाहिँ लगेर अहिले हामी चाहिँ खाँदैछौँ।
अँ तल अँ
त्यो जलगा पानी एउटा ट्याङ्कीको चाहिँ आशा गर्नुपर्ने भन्ने कुरा छ। त्यहाँ पनि एउटा सेफ्टी ट्याङ्की बनायो, सेफ्टी गर्ने ट्याङ्की बनायो भने पानी त्यो चाहिँ त्यो घर मरेर काटेर बाहिर पानी दिन्छ तल भन्ने उद्देश्य छ हाम्रो चाहिँ।
अँ अँ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो। दर्शक महानुभावहरू, पक्कै पनि यति पर छौँ सफा पानी बगिरहेको छ। त्यो खानेपानीलाई चाहिँ देउरालीसम्म पुर्याउन सकियो भने पक्कै पनि यो दिनबिरै दिनबिरै दिनुपर्ने खानेपानी पक्कै पनि त्यसको अन्त्य हुनेछ। र दर्शक महानुभावहरू, म अलिकति छिरेँ ल। दर्शक महानुभावहरू, यसरी यो भित्रको दृश्य मैले देखिरहेको छु। पक्कै पनि 3 लाख लिटर भन्दा बढी आँट्ने यो ट्याङ्की निर्माण भइरहेको छ। यो ढलाइ हुने कार्य भएको छ, जुन पल्लो छेउको कोणबाट यो ल्याइराखेको छ। यहाँ सगरमाथा टोल विकास संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आज श्रमदान गर्न आइरहनु भएको छ। उहाँहरूले यति मजाले जुन ढलाइ गर्न पर्ने उहाँहरूले पास गरिरहनु भएको छ। यो एउटा श्रमदान गर्दा अथवा कुनै पनि कार्य गर्दा यसलाई जति सहजले गर्न सकिन्छ त्यो सहज होस् भन्ने उद्देश्यका साथ यहाँ गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हाम्रो प्रिन्सिपल हुनुहुन्छ धरानका, र यसै गरी अन्य आफ्नो आफ्नो डिपार्ट छुट्याउनु भएको छ। त्यसैले डिपार्टमा यसरी काम गरिरहनु भएको छ।